आफ्नो होइन पर्वतेबाट नि।
हाम्रो सानो बच्चा नानी आर्थिक योग्यता नभएको
यो क्रिया गर्ने कुरो चाहिँ।
यसको क्रिया गर्ने बारेमा चुराढुङ्गादेखि बाहेक गरे पहिला मरेकोलाई निकाल्यो अनि जिउँदोमा लगाउँदाखेरि त्यो पनि एउटा क्रिया भयो।
सुप्त्याङको।
यारी हानेर लाउने साम्खा लाम्बा, साम्खा लाम्बाको भन्छौँ त्यो।
त्यो चाहिँ सानोलाई मात्रै भयो नि त।
साम्खा लाम्बा एउटा कुरो, एउटा क्रिया थियो, एउटा एक तरिकाको।
त्यो ठुलो खालको अरू मान्छेको गर्नु मिल्छ मिल्दैन?
त्यो त अब मसिनो लैजाउँ न। अनि अब ठुलो अब त मसिनै मान्छे पनि मऱ्यो, मरेर क्रिया गर्नु पर्ने भनेदेखि धामीले छान्ने, धामीले छानेर चाम्चुरीमा जान्छ कि खिम्चुरी आगमा?
चाम्चुरेकोमा भने के हो?
चाम्चुरी भनेको त मोचमा जाने बाटो।
मोच। अनि अर्को के अरे?
त्यसलाई चाहियो एउटा डिम्मा र के अरे एउटा सकेवा एउटा वासङले चाम्चुरीमा लाई पठायो। त्यो भनेपछि मोचपट्टि लाई पठायो। त्यो अर्को हुन्छ मुल्खाको फेदामा चारवटा घुरी गाड्यो, भात तिउन पकायो, अशुद्ध अशुद्ध गरेर तिन एक सरो एक सरो दुना टपरामा जहाँ रक्सी मासुसहित।
त्यो चाहिँ केमा लाउँदाखेरि?
त्यो खिम्सुरी हातमा।
ए, त्यो नेपालीमा के भन्छ?
त्यो भनेको त्यो खिम्सुरी हानेको। अनि त्यसलाई गर्दाखेरि मुखामादेखि माथिदेखि धागो टाँगेर तल भुइँमा छुवायो। त्यो छुवाएको निधारले छुवाएपछि त्यसको मतलब के हो भनेदेखि त्यो मरेको मान्छेलाई आउने बाटो। अनि त्यो फेदामा मुर्खामा फेदामा त्यो कारणले अरू बेला मुर्खाको फेदाहरू भात पनि नखाने नसुत्ने पनि। अनि त्यति गरेपछि अनि सात चोके बनायो झाँक्रीको, सातवटा चोके तिखार्यो। तिखारेपछि त्यहाँदेखि यारी हान्छ हामीले, त्यहाँ सातपल्ट यारी हान्छ त्यो भित्र। अनि त्यो अब त्यो बुढा मान्छेले बेचो रहेकोले एउटा कुखुरा चल्ला चिमोटी मार्यो। चिमोटी मारेपछि त्यो सातवटा यारीको त्यो यारी हानेको पनि कचुर पनि त्यहीँ हुने हो, अनि त्यो चल्लाको पनि त्यहीँ हुने हो कलेजो। अनि त्यो पारोसाङको सियाङमा लाएर हामीले उ गर्छ, पुर्याएपछि त्यो खिम्सुरी हातमा।
त्यो तिन खालको भयो।
त्यो तिन खालको भयो, नानीहरूको तिन खालको क्रिया भयो। यो भनेको योग्यता आर्थिकवाला हुनेले गर्ने हो।
आर्थिक नभएकोले?
आर्थिक हुने भने त्यो बाटो थियो, मसिनो नानी हो, त्यो खालको क्रिया भयो। अर्को अब सेहेमा जाने हो कि खलीमा जाने हो? अब खलीमा जाने हो भने पनि अब त्यो अब बुढाको लम्बर लाउनु पर्यो बसुमादेखि।
त्यसलाई चाहिँ भाले चाहिन्छ नि।
त्यसलाई भाले चाहिन्छ। सेहेमा जाने हो भने जानेको छ बुझेको छ त्यही हो।
ए, पाँच खालको हुने भयो हाम्रो चाहिँ।
पाँच खालको हाम्रो क्रिया। चुराराम भन्ने तलहरूको केटोलाई त्यो के नहुनेले मित्रपालले लगाइदिएको, त्यो सामखोला लगाइदिएको। के नहुँदाखेरि चासुवा पनि दिनु परेन, धाई पनि बस्नु परेन।
जसरी पुग्यो।
पुगोस् नपुगोस् हाम्रो चलन त्यो हो।
ए।
धामीलाई मर्मत हुने ऊ अब चाम्चुरीपट्टि लाउने हो कि जाने हो कि खिम्चुरीमा जाने हो? धामी बसेर चाहिँ अब
त्यो चाहिँ अनि जस्तै मरेको मान्छे नि केमा जान्छ भनेर चाहिँ छान्नुको लागि।
छान्नुको लागि साम्खा गरेर यारी हान्नु पऱ्यो त्यहाँ, त्यसलाई बाहेक नगरिने पहिल्यै।
ए। त्यो अनि क्रिया नगरिकन साम्खा गर्नु पऱ्यो अनि छान्नु पऱ्यो।
गरी केमा जान्छ?
केमा जान्छ? अनि त्यो याद जान्नु पर्यो।
अब यारी हान्नु पऱ्यो न, म त भने मोटामोटी छ भने अब बेतर आएको बुढाबुढी भनौँ कसले त्यसरी चोटपटक नछोएको भने खुरखुर खलीमा लगायो। सकियो। त्यो रङ्कुया रङ्सु सापुगा साम्सु रङ्सु भनेपछि त्यसले छलफल भन्यो, अर्कोले अब समाजले यो बाटो जायो भने चाहिँ त्यो बाटो जानै पर्यो। अब बिरालाई नछुओस्, के अरे
कुकुर बिरालो परेवा कुखुरा के पनि।
अजातले नछुओस्।
ए, अनि त्यो मरेको मान्छेलाई जस्तै बाटो लगाइन्छ नि, अब से भएको त भयो सकिहाल्यो, बाहिर चाहिँ दियो बाँडी खायो भन्दा सकियो। अनि त्यो बोलाउने कुरोमा नि ल त्यो आज हाम्रो सोल्टिनी मर्नुभयो, आज क्रिया भयो, अब त्यो सोल्टिनीलाई बोलाउँदाखेरि चाहिँ कहिलेदेखि बोलाउनुपर्छ त?
अब तिनीहरूको अब थितिरीति के हो?
होइन, उहाँहरूको हाम्रो चाहिँ तपाईँको
3 वर्ष।
3 वर्ष अथवा त्यो नुहागीबाट बोलाउँछौँ।
हाम्रो एक पक्ष हो।
हजुर। तर उहाँ चाहिँ मतिनाले फागु गरेको रहेनछन्।
एक पक्ष भएर
अब त्यो फागु गरेपछि अनि फागुबाट बोलाइहाल्ने अरे।
ए, भनेको
हाम्रो चाहिँ अब त्यो अब अझ उहाँ खदौँदा अब यतिखेर मऱ्यो भनेदेखि नुहाएदेखि बोलायो।
हजुर। हजुर।
त्यसकै आयो।
आयो।
भोल्टेज आएन।
पहिला त्यसकै घरमा बोलाउनु पर्छ, पहिला त्यसकै घरमा, अनि मात्रै अरू घरमा बोलाउनु पाइयो।
हजुर हजुर।
ए, जसको घरमा हो।
जसको या आमा बाउ या दाजुभाइ जे छ, पहिला त हामीले त्यो बोलाउँछ।
हजुर हजुर।
अनि जस्तै हामी साम्खा गर्दाखेरि नि भाउ, साम्खा गर्दा कतिवटा चिन्डो चाहियो?
दुईवटा
दुईवटा। अनि के चाहियो अरे? कतिवटा तोत्ला चाहियो?
दुईवटा।
दुईवटा तोत्ला चाहियो। अनि त्यो हाम्रो त्यो हुन्छ नि, के पो भन्छ, सेती पानी तिलानी, ए होइन के भन्छ,
माग्लुवा
अन्त
माग्लिवा।
होइन, सिम्खा भयो, सिम्खा
हो त्यसमा चाहिँ के लाउनुपर्छ? चोखो चोखो जाँड मात्रै लगायो नि त।
त्यो चोखो त्यहाँ
अन्त बोलाउँदाखेरि नि जस्तै बाँझगरा हाम्रो, अनि सुरुमा आफ्नो घरको बोलायो, आफ्नो घरमा
होइन। अर्थ हाम्रो त जेठो पाठ अब कुन चाहिँ त्यो अघि मरेको, त्यो अघिको अघि हुन्छ, पछिको पछि हुन्छ।
जस्तै होइन बाँझगराको।
बाँचराको बोलाउँदाखेरि झाँगलछेनदेखि बोलाउने, हाम्रोपट्टि बोलाउँदाखेरि रुचुङदेखि बोलाउने, ऊ वासीवालापट्टि बोलाउँदाखेरि बाँकेदेखि बोलाउने।
ए
वाचुलाको बाँके।
बाँके भन्दा उँभो आउँदैन हाम्रो, छैन।
बाघेभन्दा उँभो छैन, हाम्रो रुचुलुङभन्दा माथि छैन।
अर्को छैन, यतापट्टि झाँगल छैन, मन्दामा छैन।
छोरी मान्छे,
छोरी मान्छे पनि त्यस्तै हुन्छ।
छोरी मान्छे चाहिँ हाम्रोतिरको को हो सुरुमा?
हाम्रो त्यो खै त मैले बिर्सेँ, हाम्रोपट्टि पनि त उ नै हुन्छ नि त।
त्यस्तै रहेछ।
देउसरा सिलिबुङमा देउसरा हाम्रो
हजुर
देउसरा, सिलुङ हर्पसँग जयरूपा रत्नमाया शुभलक्ष्मी पञ्चमाया पञ्ची।
देउसरा पुत्र सिलिबुङमा अर्को पनि माया मोती हिरा जन्नकना आकाशी मच्छी माया सिलिबुङमा
हजुर
होइन त्यो उ गर्नु पर्यो।
हाम्रो ठुलो सानोको मतलब छैन। अब जुन पहिला अघि मऱ्यो त्यसैलाई बोलायो। अनि यहाँ मऱ्यो माऱ्यो जुन घर पर दिवा गयो, त्यसलाई फाग्यो या नफाग्यो एक पक्ष छोडेर बोलाउने।
हजुर हजुर।
अनि त्यसको घरदेखि बोलाएपछि हामीले अरू घरदेखि बोलाउनु पर्ने हो, तर अब हिसाबले परिवार चाहिँ
र त अस्ति मैले फागु गर्दाखेरि
अनि नि भाउ त्यो यो त भयो, अनि साम्खा भइहाल्यो। त्यो न्वागी गर्दाखेरि चाहिँ के गर्नुपर्छ?
बोलाइ त त्यही हो।
बोला साम्खै हो।
मलाई त्यही हो।
त्यो त भाषा फेरियो, चिज फेरियो नि त, त्यहाँ चित्र तिनीहरू नै हो।
हजुर हजुर।
अनि के चाहिँ भन्नु पर्यो क्या त्यतिखेर?
अब नाउँ आमा नाउँ हो नि त। अब भैया फेसा वातामा पोखरी छ, टुप्पो छ, बुर्कोमा छ, फेरिवा अब
हजुर फेरिवा
फेरि भने के हो?
कोटेरा
ए ए
कोटेरा नि।
जोगिनी हेत्पा भनेको पछि बाँदर यिनीहरूले खाँदा पनि नरिसाउनु है।
ए ए
भने फेरिवा भने त अझै थाहा छ।
साकुसी हुन्छ मुरली त्यहाँदेखि मुरली बसाउँदै बारी हामीले त
के को
बाँसुरी बजाउँछ, मुरली बजाउँछ बिम्बिलीमा।
वारीमा
बेमेली भने के हो?
बिम्बिलीमा भनेको तपाईँले
बिनायो
होइन, अर्को खुट्टाको बाँसु त पी गर्छ,
सानो यत्रो हुन्छ हौ। यसरी जिब्रो जस्तो निकाल्छ अनि मुरली जस्तो, अनि त्यो
मुरली जस्तो।
पी गर्छ।
बजाउनु पर्ने।
अनि फागुमा चाहिँ के भन्नुपर्छ?
फागुमा त ऊ चराको नाम मात्रै, हाम्रो त नै अब।
हाम्रो पनि अब पहिला फागु निक्ल्यो भने चराको दोङसोमा दुङमासु किने भला हुन् बेली खायो भनेपछि बर्खा लाग्यो
हजुर। तर तपाईँहरूको फागु गर्दा पनि पितृको नाम चाहिँ बोलाउनै पर्छ।
बोलाउनु पर्यो। पहिला चराको नाम बोलाइदियो।
हजुर चराको
ए पहिला सुरुमा चराको, यसले पनि के के चराको नाम बोलाउनुपर्छ?
दोङसोमा चाहिँ दुङमासु भन्छ, खुक्ती चाहिँ तुबेटमा चाहिँ नारेवा दुङमासु
त्यही खुक्तिवा तुबेटमा
नाराकमा भने के हो?
कारङ गुरुङ
कारण कुरो
ए
आँटी मप्चा
हुन त तपाईँले त देख्नु भएको छैन होला, यस्तो फुलमाला जस्तो घरि हुन्छ।
तिनीहरूले पनि भाषा फेरो भनेको
उँभो लाग्यो।
बोलाएको।
अनि उँभो लागेपछि उँभौली हो क्या, उसको अर्थ यो।
अनि लास्टमा भन्नु चाहिँ के त?
अनि
त लाग्यो अब तिमीहरू फागु निस्क्यो, के अरे यो फागु गऱ्यौँ
फाग अनि मुखबाला छोङबाला भने मुखबाला भनेपछि हाम्रो भने छोङबाला भनेपछि लोन्ता भाषा रे, मुखबाला छोङबाला लोन्ता मुकुट फेरि लोन्ता।
मुखवाला भनेको भोर्लाको
भोलापात भनेको त्यो चल हो भनेको होइन त?
हो, त्यही हुनाले पाहुलेको भोर्लाको चलाउनु पर्ने कारण नै त्यही हो।
अब त्यो अब सबै कुरो चल हो है भन्नु खोजेको होइन त?
उँधौले उँभौली पूजा त्यही हो, मङ्सिर पुरे वैशाख पुरे त्यति हो।
त्यही
दिवा बुझको भन्नु पऱ्यो, भोलि पर्सि भदौमा हिजो आज शिवा बुझको भन्नु पऱ्यो। अनि बेला बस्ती हुने एक ठाउँ भयो।
उधौली उभौली गर्दैछौँ भनेको।
दवा दिवा बुझको
नुहागीमा पनि एक दुईवटा चराको नाम त आउँछ होइन?
हाम्रो आउँदैन भन्नु पऱ्यो।
त्यो फेरिवा कोकोले,
ए
को कोले?
कोकोले पनि नाम आउँछ।
त्यहाँ उसले खाइदिन्छ नि त, को कोले खान्छ।
अबदेखि खानु है
नरिसाउ है भनेर अब हामी सबैले खाइसक्यो, हामी पनि खायौँ भन्नु पऱ्यो।
नुहागीमा खुक्तिवा आउँदैन फेरि।
फेरि
हजुर फेरिवा र कोटेरा र बाँदर कोकोलेको मात्रै नाम आउँछ
बाँदर
अब बाँदरलाई त हेला भनेको सुनिँदैन त के अरे?
फेरि।
तिनीहरूले पनि खाएर
नेपा नेपा
हजुर, हामी चाहिँ के भन्छौँ
हाम्रो ङेत्पा नै हो,
नेपा नै हो।
ङेप्पा कि ङेत्पा?
ङेत्पा।
ङेत्पा।
नेपा भनेको बाँदर हो।
यिनीहरूले पनि खाँदाखेरि नरिसाउनु है हामीले।
नरिसाउनु।
उनीहरू पनि खाइसक्यो, हामी खायौँ भन्नु पर्यो होला नि।
सागपछि लोन त भनेपछि तरुदाना पनि अब खायौँ है हामीले भन्नु त।
हजुर हजुर।
यो उमा चाहिँ हो नि त, यो उँभौलीमा, ए
नुहागीमा
नुहागीमा
नुहाङ्गीमा।
उँधौलीमा
उँधौली
ल यसरी फागो भयो, साम्खा नुहागी। त्यो अनि खली गर्दा नि भाउ, त्यो खली हाम्रो पनि अरूले गर्नु जान्दछन् हुन्छ?
हुँदैन।
जस्तो होइन अरूले भन्नु खोजेको नि, अरू पाखाले भन्नु खोजेको होइन कि मैले ऊ चाहिँ क्या सुपसङ्मी होइन राङमीले चाहिँ, ए के अरे ऊ के
अरूले हुन्छ, अरू पाठाले, अरूले अरू दुवाकोले
बुक्टोङमी
बुक्टुङमीले,
हुन्छ। अब नभएपछि के गर्नु त? हुन्छ
गाह्रो खान्छ नि पऱ्यो भने के चाहिँ गर्नु त अन्त।
त्यहाँ चाहिँ भन्दाखेरि के भन्नुपर्छ खासमा?
राम्रो खली फेन्चा भने अब छुपाको अलाउनु त यस्तो त हुनु पऱ्यो। जोखनामा देखायो, यारी हेर्दा देखायो भन्नु पऱ्यो। दवा खाँदो खाँदो उहाँको चाहिँ बिबे 12 वर्ष मात्रै छुपाकमा लोन्चा हुनुपर्छ।
छुबाकमा नन्ता यसरी लन्त भने यसरी देखियो।
खौटाको लोन्चा देखायो, देख्यो।
हजुर
सेरोङलङमा लोन्चा भनेपछि त गाग्रो, ताङतोक भनेपछि तरवार चिपचिरी त्यसलाई।
चिप्चिरी
अन्त मासु लाग्ने सरङको ऊ नाउ के अरे सरङको नाउ ताङतोक, त्यहाँ झुन्डाउने डोडा बाँसको ऊ भाटा चिपचिरी, तल ऊ के अरे सुतो तल बसेर त्यो तल माथि राखेर त ऊ गाँसेर राख्ने केराको पातलाई होम्तोक
ताङतोक। यता यता हेरेर भन्नु न, उठेर बसेर भन्नु न।
हुन्छ।
ए
होम्तोक भन्दा फेरि
त्यसरी
गोलो पारेको,
गोलो पारेको
गवारोले खाएको जस्तो पारेको
होम्तोक फेर्दा त्यो गरिसकेपछि त्यो फुकाउँछ त हामीले, अनि अर्कोपट्टि लाग्छ।
त्यो छ्याङ लन्ता त्यो ऊ भयो। अनि त्यो माङ्छामा राख्दा नि बाउ, माङ्छामा अरू पनि राख्दा भयो?
अरूले हुन्छ
हुन्छ।
अरूले भनेको अरू पाखाले पनि राख्दा मिल्यो?
हुन्छ हुन्छ।
माङ्सा मेरो मामाले राख्दा हुन्छ।
अब लुगालाई सघाउनु पर्दैन नि त, जान्दा तर सक्छ मलाई।
हजुर हजुर।
सबैभन्दा गाह्रो माङ्सामा राख्नु,
माङ्सामा हो,
आम्दानी हुँदैन, यदि मेला दुःख हुन्छ।
किनभने बुटोङले त एका दुईले मात्रै नभए सकिँदैन अरे नि।
यति ल्याउँदैन ल्याउँदैन हुँदैन।
अनि त्यो बुक्टोङमी जस्तै सुपसङ्मी चाहिँ त्यो माङ्छा राख्दै गर्दा यहाँबाट अब हामी काभ्रे खोला के अरे बुजुङ खोला हुँदै हुँदै
सुपसमीले भनेको पाइप पनि ल्याएको हुन्छ।
होइन
म यस्तो हुँ,
त्यो हो, त्यही
होइन कहाँसम्म चाहिँ,
म त्यो आफ्नै खुसीले कति हिमालले भ्याउँछ त्यतिसम्म।
अनि ऊ चाहिँ कहाँसम्म जान्छ त?
जहाँसम्म जानु मन लाग्छ हिमासुलीसम्म गर्ने।
होइन उसले बुक्टोङमीले चाहिँ कहाँसम्म जान्छ?
बुक्टोमा त लुसुम
लुसुक म त यो घर वरिपरि गर्दा पनि हो, त्यो चामे जाने भयो, काट्यो सकियो,
म मेरो हाँसीमाया काकीको जेठाजु यता उँभो नजाने तपाईँको।
सक्यो पो जानु त
हजुर ओ निकालो जुरेथुङका देवीस्थान
है एकछिन है, होइन त्यो नजानु भनेको चाहिँ के उनीहरूले नजाने
नसकेर नि तपाईँको।
नजानेर नै। अब पण्डित र पुरे त्यही त हो नि।
म त्यही
कहाँ कहाँ बिसाउनु पर्ने, कहाँ कहाँ गर्नुपर्ने भन्ने कुरो।
हो
त्यो म त त्यतिमा जानु पऱ्यो, त्यो आउनु पऱ्यो फेरि त्यसरी नै जसरी गयो तसरी फर्किनु पऱ्यो।
त्यो माङ्सामा गर्दा चाहिँ के भन्नुपर्छ खासमा?
माङ्सा अब पर्सि भन्नु म देखाएको दाजु
होइन यहाँ भन्नु न, यहाँ रेकर्ड भइरहेछ नि त।
त्यो भएदेखि त फिसिनु हुन्छ क्या त्यसो।
ए उता उता जाउँ खान्छ। ल यसरी यो हाम्रो सुप्त्याङहरूको चाहिँ उ गर्ने तरिका यसरी। अनि त्यो ताङलान चाहिँ
तर अब जसको भए पनि, अब छोरीको भए पनि, बुहारीको भए पनि, छोराको भए पनि, दाजुभाइको भए पनि, जसको पनि यहाँ देखायो, यो निक्ल्यो तसलो सातो त भन्दा त्यसले अदुवा निकाल्यो, पैसा निकाल्यो, तिमीहरूले डाँड्यौ, त्यसपछि छोडाएर पृथ्वी माथि बस्छ भन्नुपर्छ।
मजा।
त्यसो भनेपछि सक्यो।
दुधारमा दुधार हाल्यो, यारी हाल्यो
अनि त्यो गर्दा चाहिँ के के चाहियो?
होइन। त्यो अब एउटा आइमाईको लोग्ने मात्रै निकाल्नु भने 8 पैसाको दर
होइन होइन के के चाहियो? पैसा चाहियो।
सोलुङमा बेसुक चाहियो, एउटा तोर्ला, एउटा सोलुङमा
हजुर
त्यसमा चाहिँ ऊ फारामको पकाउनु पर्दैन नि?
डाँडोमा पर्छ डाँडो।
दारुमा त्यति बेला त दारुमा पकाउनु पर्छ त।
ए ए ए त्यो पनि त्यही साम्खा जस्तै दोहोरो भन्ने हो नि त।
त्यो त्यही हो, त्यही
म त्यही
पहिला काट्नुभन्दा अगाडि एक खालको, अनि होमाङ्सा पाकपसा लोन्ता भनौँ।
हो।
त्यो ताङलान भनेको नि तपाईँको जिउँदो मान्छेलाई तोलामा भात दिनु पर्यो।
ए ए ए
मरेकोलाई पो त।
हाम्रो त तपाईँको जस्तै म जस्तै कुनै केटीसँग ऊ गरेको देखियो भने नि, र त्यो केटी पनि त्यस्तै ऊ भयो भने अब मरेको छौँ न, तर हामी मरेकोलाई जस्तै नाम बोलाएर तपाईँको तोलामा भात दिन्छौँ हामी चाहिँ।
तपाईँहरूको अप्ठ्यारो, हाम्रो सजिलो।
हजुर, हाम्रो चाहिँ अप्ठ्यारो।
अनि यो तामाङ गर्नेले स्वास्नी गर्नेले बेचको निकाल्यो, पैसा निकाल्यो, यसलाई जरिवाना गर्यो, अब यसलाई यहीँ राख, यसको शिर ठडाइदेऊ भन्नुपर्छ।
हजुर, हाम्रो पनि लो ऊ देख्यो भने लो फलानासँग यसरी हामी हाँसखुन गर्थ्यौँ अथवा यसरी थियो भने त्यो नामको छोरी मान्छेले पैसा निकाल्नु पर्यो।
अबदेखि नदेखियोस्।
धामीले हेऱ्यो भने ताङ्लो देख्छ जस्तो थिएन,
कसो देखेन, अब त्यो या त भइहाल्छ नि, थाहा पाउँछ नि, त्यहाँ बेइज्जत हुन्छ।
छानो भने थाहा पाउँछ।
बेच्यो, हो त्यही हो।
किन भन्ने
ल अब यो
त्यो फलाकी पठाउनु पनि त्यसलाई भेट पर्छ। लामा खाता साना खाता भनेपछि अनि
हजुर
त्यो मान्छे मऱ्यो होइन त,
मैले भेटेको त्यो उयो भएर धेरै कुरा गर्ने छ। लामा खाता सानो खाता भनेको
हजुर,
सम्वेक कुदेर गयो है। ल अब यो आज मिति 2080 साल जेठ कति गते हो होइन?
आज 13 गते होइन?
13 गते, 13 गते शनिबार।
हजुर, भोलि 14, पर्सि सोमबार 15।
ताम्बाले भएन हाम्रो बाउसँग चाहिँ म बसेर यो हाम्रो संस्कार कता कता के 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 गर्ने कसरी गर्ने भन्ने कुरो यसो चाहिँ गरेको। ए अनि गोठको पूजा नि भाउ, गोठो
लामो खाँदैन सेता खाँदैन भने त फेरि ठुलो पाप पो त, पेट त मरिहाल्छ।
मैले भेटेको थियो।
उता जाऊ त छोरा। अनि त्यो गोठको पूजा गर्दा नि बाउ हामी पहिला गैडु पहिला उता
जसरी धुप लाउने त्यसरी गर्ने हो। अब भैँस
जसरी गर्ने भन्दा त सुरु त गैडो गर्नुपर्ने, हामी तुप्लुङ गर्छौँ नि त नि।
तुप्नु भनेको अनि गोठको बारेमा पो त, गोठपट्टिको
ए
गोठको बारेमा त
अब त्यो हाङमाको त भिन्न विभाग भयो नि त।
गैडुलाई नि, गैडुलाई के चाहिन्छ अरे?
एउटा भाले
भाले। त्यो चाहिँ के को किलामा, भैँसीको कि
भैँसीको किलामा, ए गाईको किलामा,
गाईको किलामा गैडो
पहिले
गाईको
सुरुमा गोसाइँ
भैँसीको दुहान छ भने, भैँसी पालेको छ भने गोसाइँ भैँसीको किलामा
त्यहाँ
दियो, नत्र कोरी पूजा।
हजुर
कोरी पूजा गाईकोमा दियो। पाडा बाछा के छ,
जस्तै भैँसी दुहान छैन गैडुलाई चाहिँ पर्छ पर्दैन?
अब भैँसी दुहान छ, गाई छैन। अनि गाईको लागि एउटा किलामा घाँस सास लगाइदियो, किला पारेर गैडुको गाई बनायो। अनि खिर बाब्रो पारेर त्यहाँ पहिला गैडुलाई गर्यो,
गैडुमा चाहिँ भाले चाहिन्छ छैन?
चाहिन्छ।
चाहियो।
अनि गोसाइकोमा पैँको लाठी, झोली, तुम्बी, भैँसीकोमा त्यहाँ पनि भाले चाहियो।
अब त्यो भैँसीकोमा गाई पनि दुहान छैन, भैँसी पनि दुहान छैन भने
त्यो बिच सिकारी गइया गरेै सक्छ।
त्यो दुइटा
ए
अब त्यो पनि के अरे, अब वस्तु पाल्दा र मर्दाखेरि भैयाको गर्नै परेन।
हजुर,
केही पनि गर्नु परेन नि।
बिच सिकारी त भेट्छ, कुखुरा सुँगुर बाख्रा भन्छ त्यो चाहिँ अब
ए त्यो बिजुवा सिकारी चाहिँ हामीले अरूले गर्नु मिल्छ मिल्दैन?
सिकारी चाहिँ गर्नै पर्छ।
थुपाले गऱ्यो भने अरूले हुन्छ।
अथुपायो।
अथवा चाहियो
हामीले चाहिँ नभए छेत्री बाहुन दमाई जम्मैले गर्छ,
बजारतिर जम्मैले गर्दा हुन्छ।
किनभने त्यही
त्यो त
बाख्राले गर्दैन। अब
हुनाले अगेप्छाले सोलो नचलाएको कारण त्यही हो कि
अनि बुढेनीको पूजा
बुढीको पूजा त धामीले गरेको नै,
त्यो त पार लाग्दैन।
धामी छैन भने हुँदैन?
धामी छैन पूजै नगर।
अनि धामी छैन भने कसरी गर्छन्?
कसले गर्छ?
सोध्नु पऱ्यो, बुझ्नु पऱ्यो नि त।
त्यो त हुँदैन।
ल ल
ल,
ल यहाँ
गयो
2000 विक्रम सम्वत 2080 साल आज जेठ 13 गते शनिबार बाउ युद्धबहादुर राई, भेना इच्छा कुमार राई, म सन्तोष राई बसेर सिकेको के के कसरी गर्ने भनेर।
हाम्रो पालामा के
गफ गरेको हो।
म यता छु है। आऊ त सम्वेक, यहाँ आऊ त, पछि तिम्रो छोरा नातिले पनि हेर्नु पऱ्यो नि त। ए मेरो कान्छीपट्टिको कान्छा छोरा सम्वेक राई, उसको दाजु चाहिँ गाई छ सङ्कल्प राई। देखिँदैछ बाउ?
मेरो छोरो ए मेरो सालो फर्स्ट भएर आउनुहुन्छ दिनैपछि।
ल।